बाबु सफल कति ज्ञानी छ भनेको मान्छ मेरो छोरो। खै मोबाइल ल्याउ त, स्कुल जान ढिला भइसक्यो, गाडी पनि आइसक्यो, हेर त बाबु।
या मम्मी, कति करा कति कचो छ, भर्खरै गेममा 65 लेभल पुग्यो, 70 लेभलमा पुग्यो त म कहीँ जाँदा नि जान्न, केही खाँदा नि खान्न है।
कस्तो अटेरी भने बाबु त म नवीन सरलाई फोन गरेर भनिदिउँ कि खुरु खुरु खाना खाएर स्कुल जान्छौ।
यो नवीन बुढोले थुइक्क यसलाई त एक दिन भेट्यो भने मारिदिन्छु यहीँ। ल ल अहिले खान्छु, नवीन सरलाई भनिदिने होइन नि फेरि।
ल ल भन्दिनँ मेरो बाबालाई, लगाउ छिटो, ढिला भइसक्यो। अनि होमवर्क गर्यौ त बाबु?
दुईवटा गरेको छु, दुईवटा गरेको छु, तिनवटा डेभिडले गरिदिन्छ भनेको छ। यसो खाजा खुवाइदिउँला नि, अनि मेरो यो 100 रुपियाँ चाहिँ दिउँ त।
ए यसो पो होमवर्क पनि अर्कालाई गर्न लाउने। ल पख, आज त मैले जानेको छु, प्रिन्सिपल सरको कोठामा लैजानु भन्छु।
त्यसो भए स्कुलै जान्न, फालिदिन्छु।
सरी मेरो बाबा सरी, म भन्दिनँ मेरो राजालाई। ल खा, ल लिक 100 रुपियाँ खाजा खाऊ।
अहिले स्कुल गइरहेको छु नि फेरि, भरे आउँदाखेरि बर्गर ल्याइदिने भयो भने पारा उयो, खाना साना खाँदिनँ म।
ल ल मेरो बाबालाई बर्गर नै ल्याइदिउँला, छिटो जाऊ, ढिला भइसक्यो।
ल ल। ओइ सुन सुन, हिजो गेममा होइन 65 लेभल पुऱ्याइदिएँ भने मैले।
65 पुग्यो यार, मेरो 60 नि पुगेको छैन यार। यो बुढा आएछ त।
Good afternoon sir.
Good afternoon, good afternoon. बस बस। ल भाइ बहिनीहरू, हिजो हामीले के पढेको रे भन त?
के पढ्यो है? साइबर अपराध हो कि एकचोटि भन त।
सर, साइबर अपराध हो कि?
ए साइबर अपराध पढायो हो। ल आज म त्यसको बारेमा अलिकति फेरि भन्छु है त।
मलाई
खै बुढोलाई के के भन्ने थाहा छैन यार।
हल्ला गर्ने होइन मैले भनेको छु नि फेरि, हिजो अस्तिदेखि हेरिरहेको छु।
यो त के के नगर्ला अस्ति मैले
साइबर अपराध भनेको विद्युतीय उपकरण जस्तै मोबाइल, कम्प्युटर आदिको प्रयोगबाट कसैको बेइज्जत गर्नु
काम छैन क्या यो मान्छे नगर्ने काम।
बेलुका हान्ने होइन, 70 लेभल हान्ने हो मजाले ऱ्याङ्क हान्ने, 70 लेभल हान्ने मजाको।
वा सामाजिक सञ्जाल जस्तै युट्युब, टिकटक आदिको प्रयोगबाट कसैको चरित्र हत्या गर्नु हो। कति हल्ला गरे भने मैले अहिलेदेखि भने हो किन हल्ला गर्ने होइन है, हल्ला गर्ने होइन, तँलाई नि भने नि फेरि।
होइन सर, हो हो, हस् सर, हस् सर, हस् हस्,
ल यस्ता घटनाहरू हाम्रो नेपालमा सधैँ
नबोली नबोल बुढो मार्छ अहिले यो चुला बस।
ल ल,
घटिरहेका हुन्छन्। नेपालमा घट्ने घटनाहरूमध्ये करिब 97% घटनाहरू यही मोबाइलकै माध्यमबाट हुने नेपाल प्रहरीको तथ्याङ्कमा छ।
दामी दामी।
नापिस बुढो मोबाइल चलाउने बेला चाहिँ आफै चलाउँछ, कतिवटा केटीसँग बोल्छ थाहा छैन, अहिले आएर साइबर अपराध भन्न लेक्चर दिन्छ त मुला।
गोल मिडिया मास्टर अझ साइबर अपराध रे, को को केटीसँग टाकान टुकुन चल्दा होला।
यसले कति केटीलाई फसाइ पनि सक्यो होला भने।
त्यही त।
कति गुनगुन गरे तिमीहरू। ल बाबु सफल भन त मैले के भनेको रे?
हजुर सर, तपाईँले अप्रतिम कुरो भन्नुभएको थियो, खतरनाक थियो। सरी सर, यो मैले टाक लाउन बिर्सेछु है। खतरनाक थियो तपाईँले भन्नुभएको सर। तपाईँको स्वरमा नम्रता थियो, तपाईँले आउने बित्तिकै मलाई एकदमै राम्रो लागेको थियो, खतरनाक थियो, यस्तै भन्न चाहन्छु।
भयो, बस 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 भयो। ल बाबु राजीव तिमी भन त मैले के भनेको रे, अलि सुन्ने गरी भन है।
सर तपाईँले भन्नुभएको थियो कुरो एकदम मलाई राम्रो लाग्यो सर, एकदम मन पऱ्यो होइन। अब खतरै हो सर, साइबर अपराध भनेर राम्रो कुरो रहेछ। अब त्यही हो, मलाई त मनपर्छ सर, तपाईँलाई के थाहा भएन।
ए भयो भयो बाबु बस, तिमीहरू दुइटा एउटै ड्याङका मुलाहरू हौ। अस्तिदेखि पढाएको छु, एकचोटि भन्दैन, अब त एक पढाउँदिनँ दुई पढाउँदिनँ, आफै पढाऊ जाऊ, म त आउँदिनँ, बाई।
गए जा गोलीबडे मास्टर।
नआए नआओस् न त, यो मुनिलाई इन्भिटेसन दिएछ र।
अँ भन यार, सुन, हामीले यस्ताको लेक्चर सुन्नुपर्ने रे भने सुन्न बरु, तर म आज मिलेर छ नि घर जाने त्यो बरु फाँडी हान्यो नि फेरि।
ए मजाले मेरो नि पारा, यो घर त पुनः पाउन।
70 रेल पुस हानिहाल्यो नि फेरि।
दामी दामी दामी। ल।
कति फोहोर भएको घर पनि। ओहो दाइ नमस्ते, बस्नुहोस् न, टाढोबाट आउनु भएको।
नमस्ते बहिनी।
एकछिन बस्दै गर्नु है, म पानी लिएर आइहालेँ। ल लिनुहोस् पानी। मैले हजुरलाई बिहानदेखि फोन ट्राई गरेको, फोनै उठाउनु भएन, केही साह्रो गाह्रो त परेन नि? अनि घरतिर आमा बुबा सबै ठिक हुनुहुन्छ नि दाइ?
ठिक छ बहिनी उता त। अनि ज्वाइँ साहब भान्जा भान्जीलाई कस्तो छ? भान्जो कस्तो पढ्छन् खै?
कस्तो हुनु नि दाइ, भनेको फिटिक्कै टेर्दैन, पिटौँ त के पिटौँ, एउटा भएको छोरो मोबाइलमा आइज र भनेर बस्छ, म त हैरान भइसकेँ दाइ।
त्यही त हो नि, आजकलका केटाकेटीहरूलाई कुट्न त हुँदैन, तर सम्झाइ बुझाइ नगरी तह चाहिँ लाग्दैनन् है। अनि भान्जा खै त?
उफ उफ, उताबाट सर्ट हातमा लिएर आइरहेछ तपाईँको भान्जो।
ओ मम्मी, मोबाइल खै मेरो? बर्गर ल्याइदिएको होइन? बेलुका भनेको थिएँ नि मैले बिहान, थाहा छ नि।
बाबु पहिला जुत्ता खोल, ड्रेस खोल, आउन नपाई कराछ कराछ। आज हाम्रो घरमा मामा आउनु भएको छ, हेर त।
हजुर,
मामा आउनु भएको छ, मामा।
जोसुकै आओस् मलाई के मतलब, मलाई मोबाइलसँग मतलब छ। मोबाइल दिइहाल्नु त, राजीव अनलाइन आइसक्यो होला। ल छिटो छिटो,
तिमी जिद्दी नबन है, पहिला होमवर्क गर, ड्रेस खोल, एकछिन मामासँग गफ गर, अनि म दिइहाल्छु नि।
मलाई मोबाइल चाहियो भनेपछि चाहियो के चाहियो, धेरै कटकट नगर्नु।
बाबा यता आउनु मेरो राजा, पहिला यता आऊ।
के भनेको भान्जाले शान्ति? किन बिरेको? देऊ न देऊ, बानी परेको होला।
मामालाई नमस्कार गर त, नमस्कार गर्न पर्दैन मामालाई।
नमस्कार, कसैको नभए मामा रहेछ। ल ल मेरो मोबाइल दिइहाल्नु भने छिटो।
के भनेको भान्जा तिमीले? राम्रो मान्छे बन्नुपर्छ, मोबाइलमा झुन्डिने होइन, मम्मीले भने मान्नुपर्छ। कति मोबाइलमा त झुन्डेको?
स्कुल गयो गोलिडे मास्टरको लेक्चर, घर आयो मामाको लेक्चर, मलाई कटकट नगर है, मोबाइल दे छिटो, they mobile.
के गर्नु दाइ, जामभित्र यो यस्तै छ।
ओइ सलिना सुन्न, त्यो पल्लो गाउँको कार्कीको छोरो छ नि हिमेश के त, यो मलाई लास्टै मनपर्छ, यसलाई प्रपोज हान्नु पर्यो कि।
छ्या, यो त खासै राम्रो छैन भाइ, योभन्दा त बरु लिबास राम्रो छ यार मलाई त।
या तँलाई जेसुकै होस् न, मलाई त हिमेश मनपर्छ। तँलाई थाहा छ यसको बाउ त लाउरे हो लाउरे, जति भन्यो त्यति खर्च गर्न सक्छ। बरु आजै इन्स्टाग्राममा रिक्वेस्ट पठाउने हो अनि मजाले च्याट गर्नुपर्छ।
ल ल घर के के गर्ने हो, आफू त मजाले टिकटक हेर्ने हो, आज त मजाले टिकटक हाल्ने हो, दिनभरि वाइफाई चलाउने हो।
ओइ सुन त सुन, रिक्वेस्ट एक्सेप्ट गर्यो नि हिमेशले, अब त मजाले च्याट हान्ने हो।
अघि नै एक्सेप्ट गरिसक्यो, वाह प्रोफाइल पिक्चर त खत्रै रहेछ त हिमेशजीको। ल ल मोज गर,
म भिडियो बनाएर पठाउँछु अनि सुन्लेस् नि तैँले हाम्रा ती मिठा मिठा कुरा, तैँले नपत्याए कि होइन, हेर्दै जान म कसरी उपाय गर्छु हिमेशलाई।
बेलैमा ख्याल गर है, आजकलका केटा अलि बैमानी हुन्छन् नि।
आफू चाहिँ कति न सोझी जस्ती महिनै पछि बोयफ्रेन्ड फेर्दै हिँड्छ, अझ ठुलो कुरा गर्दै रहेछ।
के रे के रे, मुख सम्हालेर बोल है, नत्र च्याटिदिउला। कसले फेरे रे बोयफ्रेन्ड महिनै पछि? मैले तैँले जस्तो क्लासको सबै केटालाई प्रपोज गरेर त बसेको छैन नि।
के भनिस् रे नकचरी?
जाऊ त।
नमस्कार सम्पूर्णमा। हाम्रो विद्युत नगरपालिकाले आयोजना गरेको यस कार्यक्रममा आज म हाम्रो बालबालिकामा आइरहेका परिवर्तनको बारेमा केही शब्द राख्न जाँदैछु। कतै तपाईँको परिवारमा पनि यस्तै भइरहेको त छैन? आदरणीय गाउँले दाजुभाइ तथा आमा बुबाहरू, आजभोलि गाउँ सहरका गल्ली गल्ली चोक चोकमा केटाकेटी फसाउने, बेच्ने अनि अपहरण गर्ने जस्ता गिरोहहरू सक्रिय भएका छन्। तपाईँ हामी सम्पूर्णका छोराछोरीहरू मोबाइलको लतमा फसिरहेका छन्। उनीहरू सामाजिक सञ्जाल जस्तै टिकटक, मेसेन्जर, फेसबुक, इन्स्टाग्रामको गलत प्रयोगले बिग्रिरहेका छन्। त्यसैले हामी जस्ता लाट आमा बुबा हाम्रै अगाडि हाम्रा बालबालिकाहरू कुलतमा फसिरहँदा पनि हामी चुप बस्नु परेको छ र हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिँदै यस्तो घृणित कार्य गर्नबाट आफ्नो बालबालिकालाई बचाउनुहोस् है, बेलैमा भन्दा छु नि मैले।
सुन्यो बाबु, यो मान्छेले त साँच्चीकैको कुरा गरिरहेको छ। यसो भयो भने त बर्बाद हुन्छ, सत्यानाश हुन्छ। अबदेखि मोबाइल कम चलाउ ल मेरो राजा।
ह्या कति कचोच गरे, धेरै नगराउनु है, फेरि एक दिन कोठाको छेउमा मेरो लास भेट्नु पर्ला नि। यहाँ मोबाइलमा गेममा लेभल बढेको बढेको छ, कति कोरा।
त्यो के बोलेको मेरो राजा, तिमीले के बोलेको? तिमीले यत्रो रिसाउनु पर्छ? हाम्रो बाँच्ने सहारा भनेकै तिमी हो, तिमी यसरी रिसाएर हुन्छ त बाबु? मैले मोबाइल कम चलाऊ पो भनेको त।
ओइ राजीव, हान्न भने हान, अगाडिबाट आइसक्यो एनिमी, छिटो हानिहाल त, मेरो मोबाइलको चार्ज दिन लगाइसक्यो के।
कसरी हान्ने भने मेरो पनि चार्ज दिन लगाइसक्यो, यहाँ घरमा वाइफाई पनि छैन, डाटा तानी तानी खेलिरहेको छु, रिचार्ज पनि छैन, बरु पैसा हाल्दै म डाटा तानेर तसँग खेल्छु।
तुइक्क भिखारी, जहिले हेर त्यसले पैसा मागिरहन्छ। ल ल पैसा हालिदिउँला, पहिला हानिहाल त यसलाई, आज जसरी भए पनि ऱ्याङ्क पुस हान्ने हो।
ल दिन्छ दिन्छ, ल ल ल ल।
ल
बाबु एकछिन त होमवर्क गर, पढ लेख, कहिलेकाहीँ पो हेर्ने त मोबाइल, सधैँ मोबाइल हेर्न पर्छ त।
सेकेन्ड टर्म आइसक्यो। मैले अस्ति भर्खर स्कुलमा 22,000 तिरेर आएको।
हे धेरै ल्याङल्याङ नगर्नु है, गर्दिनँ म होमवर्क सोमवर्क। होमवर्क गरेर को ठुलो भएर, हात्ती ठुलो भए होमवर्क गरेर?
बाबु यसो नगर न मेरो राजा, मेरो परान।
धेरै नकराउनु है, नकराउनु, धेरै नकराउनु। करा छ करा छ, कसैको नभए मम्मी रहेछ।
ए भगवान्, कस्तो भाग्य रहेछ मेरो, यस्तो छोरा।
तैँले त हान्नै जान्दिनस् रहेछ यसरी।
ए निरु नानी, ए नानी, बाहिर आऊ त छोरी, कति भित्र मात्रै बसिरहेकी के?
या यो मम्मी पनि कति कराइला होला। आफूलाई यहाँ कस्तो मजा आइरहेछ। धेरै नकराउनु न, म गुगलमा आफूलाई नआएका कुरा खोज्दै होमवर्क गरिरहेको छु के।
होइन, कस्तो खालको होमवर्क रहेछ, खालि मोबाइलमा खोज्नुपर्ने। स्कुलमा सरहरूलाई पढाउन आउँदैन कि के हो?
यस्तो कुरा यो मम्मीलाई के थाहा, तिनीहरूले पढाएको कुरा कसले सुन्छ र? आफ्नो साथीसँग कति मिठा मिठा कुरा भइरहेको हुन्छ।
कोसित गल्पति गर्दै हो माधवी, अनि छोराछोरी खोइ त?
ला सेठी मिस, राह राह बाबा आउनुभयो।
निरु, ए निरु छोरी, खोइ पानी ल्याउ त।
एकछिन है बाबा। बाबा यी लिनु पानी।
बल्ल प्यास मेटियो। अनि स्कुलमा पढाइ कस्तो चलिरहेछ कुन्नी? भोलि गएर नवीन सर र दिवस सरलाई भेट्नु पर्ला।
स्कुलको चिन्ता किन लिनुहुन्छ बाबा? तपाईँले कतितिरको चिन्ता लिनुहुन्छ? उता घरको, अफिसको, स्कुलको पनि। स्कुलको केही चिन्ता लिनु पर्दैन। म शिक्षकले दिएको होमवर्क राम्रोसँग गरिरहेको छु, त्यति मात्रै हो र आफूले नजानेका कुरा गुगलमा सर्च गरेर पनि गरिरहेको छु।
किन नि, केही न केही गडबड त पक्कै छ। पढाइमा केही दायाँ बायाँ भएर पनि मैले जानेको छ नि फेरि।
अघिसम्म मोबाइलमा व्यस्त, रातभरि मोबाइलमा मस्ती। मैले हजुरलाई भनेको हो नि यिनीहरूलाई मोबाइल नकिनिदिनुहोस् भनेर, भने मान्ने होइन। कुन दिन केही घटना घट्छ अनि हेर्दै जानु न।
अनि तिम्रो चाहिँ काम के नि? गाउँमा खेतबारी बाँझो राखेर वृद्ध बाका बाबाआमालाई एक्लै छोडेर कुरा पढाउन भनेर सहर आएको होइन? आफू बिहान गयो थाकेर यस बेला आइपुग्छु, कम्तीमा सन्तान छन् दुईटा, यिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिउ भनेर घुँडो र मुन्टो गरेर जोतियो, जति जोतिए पनि घर आउँदा पारा छ उही।
सरी बाबा, अब म यस्तो केही पनि गर्दिनँ नि, राम्रोसँग ध्यान दिएर पढ्छु।
नमस्कार कविन्द्र सर।
नमस्ते है जयन्ती भाइ।
के को गल्ती हो कविन्द्र सर?
के हुनु नि जयन्ती भाइ, आजकलका छोराछोरी त हुन्, पढ्देऊ न भने नि पढ्दैनन्। अनि तिमी चाहिँ कता आउने भाइ?
कता नि होइन नि सर, बजारसम्म यसो निस्केको तरकारी लिन, दाल चामल पनि लिनु छ, गएँ है सर।
ए ल ल भाइ, म पनि भर्खरै आएको, लुगा पनि फेरेको छैन, म पनि गएँ।
बुढा, ए बुढा, भित्र आउनुहोस् न भने, कता हराइरहनु भएको? झनै एउटा कुरा गर्नु थियो।
के कुरा गर्नु छ, छोराछोरीको राम्रैसित हेरविचार राखिहालेकी रहेछौ, फेरि एक थान सुन किनिदेऊ भन्नलाई होला होइन? अब किन्दैन सुन सुन, गाउँ जाने, बाख्रा पाल्ने, खसी बोलाउने, बेच्ने, अनि किन्ने सुन।
ल ल भइगयो भइगयो, भन्न पाएको छैन, खालि घर बाहिर बाख्रा। खाजा के खाने हो?
खाजासाजा केही पनि खानुमा आज तिमीहरूको पारा देखेर अगाइसके। उफ,
I love you मेरो हिमेश, मेरो राजा। आमै नि 3 मिनटपछि बोल्न भएको। आमै मेरो राजा, सन्चै त छौ नि, सन्चै त छौ नि मेरो राजा। आज त रातभरि भिडियो कल गर्नुपर्छ ल, त्यतिले मात्रै त हुँदैन नि, फेरि भाइबरमा भिडियो कल पनि गर्नुपर्छ ल।
Okay my dear, love you यार, my puppy, के छ नजिक आउन मन लाग्यो यार।
छ्या, तिमी पनि किन आत्तिएको मेरो राजा, त्यसरी नआत्त्यौ न, पर्खाइको फल मिठो हुन्छ भन्छन्, त्यो दिन पनि आइहाल्छ नि। म त तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ मेरो राजा। खाना पानी सपनी सबै तिमी हौ मेरो राजा।
हो र कालु, म त आज पुरा तिम्रो तस्बिरमा हराएछु यार, पुरा तिम्रो यादमा छु यार।
मिठो यार, लासित बाबा आउनु, राख राख मिस।
के गरिरहेको छस् मलाई सब थाहा छ, तेरो एक एक चर्तीकला थाहा छ मलाई।
बढी रिस नदेखाउनु है। अफिसमा को कोसँग के के हुने हो अनि त्यसको रिस आएर घरमा देखायो।
ए बस्नु छैन मलाई यस्तो घरमा, जान्छु म मर्न अहिले नै। कसले सहन सक्छ यस्तो रात दिन कच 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 कच, सक्दिनँ म त, जान्छु अहिले नै।
के भनिस् रे पान, रगत फालिदिन्छु तँलाई।
ए कस्तो ल्याग हानेको नि, ठुइक्क यस्तो ट्याङ्ग मोबाइल पनि हान्न हानु है, अगाडिबाट एडम आइरहेको छ, यसलाई हानिहाल त। त्यसपछि त आज जसरी भए पनि मास्टरमा छिर्ने हो, हानिहाल हानि।
हान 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 हान। ओ हान्न बुढिया ढकाली मलाई यहाँ बुइया भइरहेछ। ए ल सेलिब्रेसन गर्नु न, आज बेलुका मासु भात खाने हो, बुइया भयो। ए
भन्ने कि नमान्ने नै रहेछ होइन, अहिले पनि मोबाइल नै खेल्दै। अब त पख मैले पनि जानेछु।
अब नो मोर ल्याङ ल्याङ, ल मलाई थाहा छ के गर्नुपर्छ।
बच्चा यसै नभएको उसै नभएको। के बोल्यो? भन न मेरो बाबु, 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 यसो बाबु, बाबु, मेरो छोरो, बाबु।
हेलो my darling, के गर्दैछौ मेरो राजा?
के हुनु नि my darling, तिमीलाई नै मिस गरिरहेको। निरु प्लिज आज छुट्टै आनन्द लिनुपर्छ है, म त फिदा भइसकेँ यार।
छ्या, तिमी पनि किन आत्तिएको? अरू चाहिँ हुन्छ, त्यो चाहिँ नाइ ल मेरो राजा।
निरु प्लिज त्यसो होइन कि निरु प्लिज सो मी यार। निरु उफ क्या एक्साइटेड भइसकेँ यार। निरु भिडियो पनि पठाउन यार।
पठाइ त रहेको छु नि, किन हतार गरेको? बिस्तारै बिस्तारै पठाइहाल्छु नि मेरो राजा।
यो चाहिँ हो कि मैले खोजेको भिडियो। ल म अफ गएको है, बाई।
आफूले पाएको कुरा चाहेको कुरा पाएपछि चाहिँ बाहिर खत्तिन।
त्यसो होइन कि आज पृथ्वी स्कुलमा प्रोग्राम छ अरे, केटाहरूले बोलाएको छन्, म गएँ ल बाई। बेलुका रातभरि बोलौँला है, बाई।
ल ल भइगयो, ल ल भइगयो।
ए भगवान, म कहाँ जाउँ अब? म के गरौँ? बाबु सफल, एकचोटि त आइदेऊ न मेरो राजा। तिमीले जे भन्यो त्यही मान्छु मेरो राजा। बाबु। भगवान, म के गरौँ?
मैले त पहिला नै भनेको हो नि शान्ति दिदी, छोराछोरीलाई जे भने त्यही नपुर्याउनुहोस् भनेर। कहिले माया, कहिले सुझाव, कहिले हप्काई, कहिले काहीँ अभाव, अनि कहिले काहीँ सङ्घर्ष पनि त सिकाउनु पर्यो नि। भइगयो, अब पुल पुर्याएर राख्नु भइहाल्यो, विगत फर्किँदैन, जे हुनु भइगयो, अरूले देख्यो भने के के भन्न थाल्छन्। मेरो पनि घरमा छोरो एक्लै छ, हिँड्नुहोस् अब जाउँ। हेलो,
Oh my God, कसको भिडियो हो होइन? निरुको भिडियो होइन? लौ न नि, हिमेश भन्ने केटाले बर्बादै पारेछ नि, हेर्नु।
के भन्छ यो? हामी क्लासमा पढ्ने निरुको होइन भने? आमा के गर्ने अब? लौ न उही छिटो निरुलाई फोन गर्न भने।
मैले पहिल्यै भनेको हो नि, मानिन, उल्टो मलाई आरोप लगाएर गई, सत्यानाश भयो, लौ न बर्बादै भयो।
लौ न हेर्न है सलिना, कतिजनाले लाइक सेयर पनि गरेछ, यो त भिडियो भाइरल भइसक्यो। अब के गर्ने यार? पुलिसलाई फोन गरौँ मामा, के गर्ने
पुलिसलाई होइन कि हामी नै केही गरौँ न।
के गर्ने अब?
फोन गर न, फोन गर, फोन।
म माधवी आन्टीलाई फोन गर्छु है। सम्पर्कै हुन सकेन, सम्पर्कै हुन सकेन भन्छ यार, के गर्ने अब?
लौ न, पक पक पक, म शान्ति आन्टीलाई फोन गर्छु।
छिटो ढिला भइसक्यो।
Hello hello Shanti aunty,
Hello नानी, किन आत्तिएर फोन गरेकी? छिटो भन त।
तपाईँ आइहाल्नु पऱ्यो कि यहाँ एकदमै कस्तो भइसक्यो, हामी यहाँ चौरमा बसिरहेको छौँ, तपाईँ माधवी आन्टीलाई लिएर आइहाल्नु पऱ्यो कि छिटो।
ल ल नानी, हामी आइहाल्यौँ। अनि तिमीहरू कहाँ छौ?
हामी माथिल्लो चौतारामा छौँ, छिटो आउनु न, हेर्नु न हिमेश भन्ने केटाले बर्बादै गरेछ नि।
लौ न नि, हामी आइहाल्यौँ।
सलिना उयो सुन्न, माधवी आन्टी शान्ति आन्टी आउँदै हुनुहुन्छ, हामी चाहिँ गइहालौँ। त्यसले नराम्रो हरकत गरी भने न निरुलाई फोन गर्न छिटो छिटो छिटो।
पक पक पक, म निरुलाई फोन गर्छु। हेलो हेलो निरु, कहाँ हो त? यहाँ आइज त।
म बाँच्दिनँ सरिना, मलाई हिमेशले ममाथि घात गरे सरिना। सरिना, म यो संसारमा बाँच्न लायकको छैन, म तेरो साथी बन्न लायक रहिनँ सरिना।
निरु निरु, गल्ती चाहिँ नगर है, मैले भनिदिएको छु नि, गल्ती नगर।
मेरो उपाय भनेकै विष हो सरिना।
लौ न मेरो छोरीलाई के भइसक्यो, छिटो जानु छिटो।
हेलो नानी, केही नगर ल, हामी आउँदैछौँ नानी।
मेरो उपाय भनेकै विष हो सरिना, मैले त्यो पनि भनिसकेँ, अब म मर्दैछु सरिना।
निरु के गरेको यो?
लौ न मेरो छोरी।
छोडिदे मलाई, म बाँच्न छैन, म यो संसारमा बाँच्न चाहदिनँ, म बाँचेर म मर्छु।
निरु, हामी त्यो अपराधीलाई जेल हालौँला निरु, तँलाई न्याय दिउँला निरु, यस्तो नगर निरु।
धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई। अगाडि एकचोटि स्टेजमा आइदिनु होला। सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई अगाडि एकचोटि स्टेजमा आइदिनु होला। आजभोलि छोराछोरीलाई यसै गरी छाडा छाड्यौँ भने अब हाम्रो फिरन्तीबाट तपाईँहरूलाई हुनेछ। छोराछोरीलाई यसै गरी छाडा छाडियो भने, हामीले डिजिटल प्रविधिमा छाडिदियौँ भने छोराछोरी यो हदसम्म पुग्छन् भन्ने कुराको सन्देश यस नाटकले दिएको थियो। कञ्चन।
हत्तेरिका, लास्टै बर्बाद भइसकेछ होइन त? खोइ त जोस जागरै छैन। आदरणीय मानेजन र सम्मानित अभिभावकज्यूहरू, यस्ता घटनाहरू हाम्रा समाजमा दिनौदिन बढ्दो क्रममा छन्। हाम्रा छोराछोरीहरूले भर्चुअल जमानामा प्रवेश गरिसकेका छन्। हामीले उनीहरूको सामान्य हेरचाह गरेर मात्र हुँदैन, मोबाइल, ल्यापटप जस्ता उपकरणको प्रयोगले उनीहरू यसै गरी हराएर फसे भने हाम्रो जस्तो देशको विकास गर्नको लागि राष्ट्रको कर्णधारको हालत के होला? डिजिटलको विकाससँगै उनीहरू गेम खेल्ने, अनावश्यक कुराकानी गर्ने, गलत साथीहरूको सङ्गतले बिग्रिने काम गरिरहेका छन्। हामी भन्छौँ नि, हाम्रो सपनी र हाम्रो लगानी हामी सबै हाम्रा छोराछोरी हुन्। त्यसैले हामीले सानो प्रयास गरेर सम्झाउँदा सकिन्छ भने हामी गरौँ न। अब हामी लागौँ न। वास्तवमा नै हाम्रा छोराछोरीहरू फसिरहेका छन् र बिग्रिरहेका छन्। हो, म पनि एक विद्यार्थी हो, म पनि नबिग्रिउला भन्न सकिँदैन, तर मेरो अभिभावकको साथ र सपोर्टले र उहाँहरूको सकारात्मक मार्गनिर्देशनले म अगाडि बढ्न सकिरहेको छु। त्यसैले प्रत्येक बालबालिकाको जीवनमा अभिभावकको भूमिका ठुलो हुन्छ। उनीहरूलाई माया ममताले मात्र होइन, कहिलेकाहीँ सम्झाइ बुझाइ र त्यतिले मात्र नपुग्दा हप्काइले पनि काम गर्नुहोला र उनीहरूको लागि आजैबाट सोच्नु र उनीहरूलाई सही बाटो देखाउनु होला भन्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार नुवाकोट, 9851099746, 9851099364।
सुकै ब्रान्डको पुरानो बाइक ल्याउनुहोस्, नयाँ लैजानुहोस्।
सम्पर्क स्पिड अटो इन्टरप्राइजेस, विदुर 2 दम्की। फोन नम्बर 010561985, 9863350860।